नमस्ते, म श्यामबहादुर बस्नेत। तपाईहरुको रेगुलर कार्यक्रम राष्ट्रिय सवालको अभियान हामी आज फेरि सुरु गर्दैछौँ। हिजोको एपिसोडमा आस्था र संस्कृतिको बारेमा बोल्दै थियौँ। संस्कृतिको बारेमा बोल्न भ्याइएन, आज त्यसबाट सुरु गरिन्छ। त्योभन्दा पहिले आज 19 गते नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम पेश गर्छ। त्यसले सरकारले आउने वर्षभरि के के गर्छ त्यसको एउटा झलक हामी पाउँछौँ। त्यो कति फुलफिल हुन्छ, कति पूर्ण हुन्छ, कति पूर्ण हुँदैन, त्यसको झलक हामीहरूलाई अनुभव वर्षौंदेखिको छँदैछ। जब कमजोर सरकार हुन्छ, जब अस्थिर राजनीतिक व्यवस्था हुन्छ, कुनै पनि नीति तथा कार्यक्रमको कुनै एउटा बलियो आधार हुँदैन। त्यसो भएको हुनाले हामीहरूले के बुझ्नुपर्छ भनेदेखि यो व्यवस्थाले हामीलाई अहिलेसम्म एउटा ठोस कार्यक्रम अगाडि बढाएर त्यसलाई कार्यान्वयन गरेर कुनै पनि प्रोजेक्ट समयमा नसिद्ध्याएर जुन अवस्थामा देशमा पुर्याएको छ, आज हामीहरू सबै त्यसबाट चनाखो भएर आफ्नै बलबुताबाट आफू बाँच्न प्रयास गर्नुपर्छ। हाम्रो अभियानको मेन मूल मकसद पनि यही नै हो। हामी जनतामा हराएको आत्मविश्वास, जनतामा हराएको हिम्मत र कायम भएको निराशालाई हटाएर एउटा नयाँ नेपाली समाज निर्माणको लागि यो अभियान हो। हामीहरूले यस चिजमा तीनटा सब्जेक्ट लिएका छौँ भनेर बारम्बार भनिराखेको छु। एउटा राजनीति हो। राजनीति गर्ने होइन, बुझ्ने हो। आजको नीति तथा कार्यक्रमले र सरकारको आम्दानी हामीहरूलाई थाहा छ, वर्षको कति हुन्छ, के हुन्छ। त्यो आम्दानीले हाम्रो आकाङ्क्षा या सरकारले पेश गरेको नीति तथा कार्यक्रम लागू हुन सक्छ कि सक्दैन, त्यो चाहिँ हामीले बुझ्नु पर्यो। यही हो राजनीति बुझ्नु भनेको। यति बुझिसकेपछि हामीहरूले आश गर्ने, भर पर्ने या आफ्नो खुट्टामा आफै उभिने र हामीहरू एक अर्कासँग हातेमालो गरेर एक अर्काको सहयोगले यो देश, यो समाज, यो राष्ट्रलाई अगाडि बढाउने र हाम्रो विश्व समुदायमा जुन उचित ठाउँ हुनुपर्ने हो त्यो ठाउँ हामीहरूले फेरि प्राप्त गर्न सक्नको लागि पनि यो अभियान हो। यसैलाई भन्छन् राजनीति बुझ्नु। राजनीति भनेको खालि पार्टी पोलिटिक्स मात्रै होइन। राजनीति भनेको अर्थनीति हो। देशको के कार्यक्रम छ, हाम्रा नेताहरूको चाहना के छ, उनीहरूले गर्न सक्ने अवस्था के छ, के औकात छ, तिनीहरूले गर्न सक्छन् कि सक्दैनन्, त्यसमाथि हामीले विश्वास गर्ने कि नगर्ने। आज दुर्भाग्यले 35 वर्षदेखि एउटै अनुहार, एउटै स्वर, त्यतिले नपुगेर एउटै कुरा रट्दा रट्दा हामीहरूको कान पाकिसक्यो। आज बर्सात सुरु भइसक्यो। म बारम्बार यो किन याद दिलाउँछु आम नेपाली र सरकारलाई भनेदेखि यसपालिको बर्सात अहिलेसम्म भएको बर्सातमा पाएको दुःख भन्दा भयङ्कर हुनेवाला छ। किन भयङ्कर हुनेवाला छ? डरलाग्दो हुनेछ, तकलिफदेह हुनेछ, हामीहरूलाई बाँच्न गाह्रो पर्छ। किनभनेदेखि आम जनताले बचत गरेर राखेको पैसा, यस्तै बेलाको पैसा हामीहरूले पाउँदैन, नेपालीले पाउँदैन। त्यो कुरा स्पष्ट भइसक्यो। किनभनेदेखि योभन्दा पहिलेको वर्षसम्म केही न केही रूपमा बचतमा राखेका पैसा सहकारी र लघुवित्तहरूले केही न केही रूपमा दिइराखेको थियो। अब यिनीहरूको पोल खुलिसकेको हुनाले एक प्रकारको त्यो मान्छेले माया मारिसकेको छ। यो नीति तथा कार्यक्रममा अगर त्यो चिज आएन भने हामीले के बुझ्नुपर्छ भनेदेखि हामीले यो सरकार, यो नेतृत्व, यी पार्टीमाथि विश्वास नगरेर आफू नै तरिकाले एक अर्काको सहयोगले हामी बाँच्यौँ भनेदेखि बाँच्छौँ, नभएदेखि यसपालिको बर्सात काट्नलाई हामी नेपालीलाई अप्ठ्यारो पर्छ। अब यति भनिसकेपछि सबै नेपालीलाई एकजुट बाँधेर, एउटा धागोमा बाँधेर, सूत्रमा बाँधेर एक हुनको लागि सबैभन्दा दह्रो चिज हाम्रो सभ्यता हो, आस्था हो र हाम्रो संस्कृति हो। सभ्यताको विषयमा के भन्यौँ हामीले? सभ्यता हाम्रो आधारित प्रकृतिमा छ, नेचरमा छ। त्यो नै साइन्स हो, त्यो नै ट्रुथ हो, साइन्स नै सत्य हो। त्यसैलाई पनि हामी ब्रह्मा, विष्णु, महेश भनेर तीनटा भगवानको नाम लिन्छौँ। तीनटाको बेग्लै बेग्लै फङ्सन छ। जुन फङ्सन प्रकृतिले गर्छ त्यही फङ्सन हामीहरूले भगवानको नाम राखेका छौँ। त्यसकारण पनि हाम्रो अस्तित्व हाम्रो नेचरमा छ, प्रकृतिमा छ। प्रकृतिसँग हामी जति मेल खान सक्छौँ, जति मिलेर बस्न सक्छौँ, एक अर्काको सप्लिमेन्ट भएर बस्न सक्छौँ, त्यति नै हाम्रो समाज उन्नतितिर जान्छ। पहिलो कुरा थियो। आस्था मैले भनिहालेँ, धेरै किसिमका छन्, धेरै प्रकारका छन्, धेरै प्रकारले त्यसलाई हामीहरूले फलो गरेका छौँ, धेरै प्रकारले हामी त्यसलाई चाहिँ प्रचार गर्छौँ। ती सबैलाई छोडेर साइन्टिफिक तरिकाले, नेचरको आधारले, प्रकृतिको आधारले अबको 21वां सदीमा सबै भाइ बहिनीले त्यस अनुसारले अहिलेको साइन्टिफिक नलेजको आधारले हामीले प्रकृतिलाई बुझ्नुपर्छ। हामीले प्रकृति बुझ्यौँ भनेर भने हामीले दैवी शक्ति अवश्य बुझ्नेछौँ। रह्यो हाम्रो संस्कृति। संस्कृति भनेको हाम्रो चाडबाड जुन छ, हाम्रा चाडबाड निकै लामा हुन्छन्। दसैँ हाम्रो 9 दिन 10 दिन हुन्छ, अझ टिकासम्म गर्ने हो भने झन्डै 15 दिन हुन्छ। त्यो 15 दिनको दसैँ अहिलेको युगमा ठिक छ कि छैन, या जसरी विकसित देशहरूले एउटा इयरली वार्षिक बिदा मनाउँछन् र आफ्नासँग घुलमिल गर्छन् या घुम्छन्, त्यस्तै किसिमले मनाउने हो भनेदेखि हाम्रा लामा जुन चाडबाड छन् तिनीहरूलाई त्यही अनुसारले हामीले 21वां सदीमा ढाल्न सक्नुपर्छ। मैले 21वां सदी भनेको चिज त्यो हो। त्यसले हाम्रो दैनिकी पनि नरुकोस् र हाम्रो इन्टरटेनमेन्ट र हाम्रो सभ्यता पनि कायम रहोस्। हाम्रा चाडबाड जति छन् ती चाडबाड एउटा मेलमिलापको एउटा आधार छ। दसैँमा जसरी दुनियाँभरिमा छरिएका आफ्ना परिवार आफ्नो गाउँमा आउँछन्, आफ्नो परिवारसँग मेल हुन्छन्, वर्षौँ वर्षौँ बिछोडेर बसेका, एकअर्कासँग टाढा बसेका ती परिवारजनहरू आएर आफ्नो परिवार मात्रै होइन, त्यही बेलामा आफ्ना छर छिमेकी तिनीहरूलाई आफ्नो बचपन याद आउँछ, कसरी को कहाँ के काम गरिराखेको छ। अझ पनि जो ठाउँ जुन बेग्ला बेग्लै ठाउँमा भए तापनि उनीहरूलाई फेरि एउटा बन्ड, एउटा कनेक्टिभिटी तयार हुन्छ र जहाँ बसे पनि अहिले अनुहार हेरेर कुरा गर्न सक्ने, सम्पर्क राख्न सक्ने अहिलेको प्रविधि छ। हामीले त्यसमा नजदिकी हामी फिल गर्छौँ। अनुहार हेरेर कुरा गर्दाखेरि उसको बडी ल्याङ्ग्वेज बुझ्छौँ, उसको एक्सप्रेसन बुझ्छौँ, उसको आँखामा हेरेर ऊ सन्तुष्ट छ कि छैन त्यो पनि बुझ्छौँ हामीले। त्यो टेक्नोलोजी आज हामीसँग छ। त्यसले एक अर्कासँग नजदिक हुनको लागि हामीलाई बल पुरेको छ, हामीलाई त्यसमा वैज्ञानिक आधार छ। त्यस्तै गरेर अरू जति पनि हाम्रा चाडपर्व छन्, हाम्रो दिवाली भन्ने चाडपर्व छ। आज ग्लोबल वार्मिङको बेलामा दिवालीमा हामीहरूले जुन पटाकाहरू पड्काउँछौँ या जुन चाहिँ फुलझरीहरू बजाउँछौँ त्यसमा केमिकल मिसिएको हुन्छ, त्यसले हामीहरूलाई नोक्सान पुर्याउँछ। त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। त्यसले हाम्रो पल्युसन बढाउँछ। अहिले भारतमा, दिल्लीमा, ठुल्ठुलो सहरहरूमा दिवालीमा पटाका पड्काउनलाई बन्देज गर्न थालेका छन्, किनभने त्यसबाट निस्किएको जहरिला जुन धुवाँ हुन्छ, जुन वातावरण हुन्छ, जुन एयर हुन्छ, पोइजनस एयर हुन्छ, बिखालु एयर हुन्छ, त्यसले गरेको असर हामीले एक दिन दुई दिनको मोजले हामीलाई महिनौ दिनसम्म या कहिलेकाहीँ हाम्रो जिन्दगीमा पनि त्यसले असर पर्छ। यसलाई पनि 21st सेन्चुरीको टेक्नोलोजी युज गरेर कसरी यसलाई के अरे इन्टरटेन पनि गर्ने, आफ्नो मेलमिलाप पनि गर्ने। तिहारमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामी चेलीबेटीसँग चाहिँ हाम्रो मेल हुन्छ। बिहा गरेर गइसकेका दिदीबहिनीसँग वर्षको एकपल्ट हामीहरूले टिका लगाएर सँगसँगै बचपनमा हुर्किएको, खेलेको, आमाले एकै ठाउँमा बसेर खुवाएको त्यो आत्मिकता जुन त्यो क्लोजनेस जुन चाहिँ छ, नजदिकी कायम गर्नको लागि हामीलाई त्यसले एउटा प्रेरणा दिन्छ। त्यसले बिछोडिएका टाढा टाढा बसेका भाइ बहिनीमा फेरि एकपल्ट प्रेम जगाउँछ। यसलाई हामी अघिकै मैले भने हामीहरूले इन्टरनेटबाट भिडियो कल गरेर दिदी बहिनीसँग वर्षको एकपल्ट होइन, चाहनुभयो भने दिनको एकपल्ट तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी परिवर्तन गर्दै जानुपर्छ। यही हो आजको टेक्नोलोजीको then भनेको। त्यस्तै होली हाम्रो एउटा पर्व छ। म त भारतमा पढेर बसेर पढेको मान्छे, त्यहाँ कस्तो किसिमको होली हुन्छ, कस्तो गन्धा हुन्छ, कस्ता किसिमका रङ उनीहरूले युज गर्छन्, जो चाहिँ एक त जहरिला हुन्छ, त्यति मात्रै होइन, त्यसले हाम्रो छाला पनि बिगार्छ। हाम्रो पहिले जमानामा जुन प्राकृतिक रङहरू थियो, हामी होली खेल्थ्यौँ, त्यस्तै किसिमको आज 21st सेन्चुरीमा केमिकल नभएका रङ, हानि गर्न नसक्ने रङ, त्यस्ता रङहरूले कतिको आँखा बिग्रेको छ, छाला बिग्रेको छ, कसैलाई क्यान्सरसम्म भएको छ। यो सब चिज रोकेर हटाउनु हाम्रो कल्चरमा एउटा ठुलो then अहिलेको भाइ बहिनीले चाहिँ गर्नुपर्छ। हामीले यो संस्कार, यो रीति, यो चाड हामीले बाइकट गर्ने होइन, यसलाई आधुनिक बनाएर अहिले अरू समुदाय, अरू धार्मिक समुदायले पनि त्यसलाई मानोस्, त्यतापट्टि एट्र्याक्सन होस्। आज अमेरिकामा अमेरिकनहरूले होली मनाउँछ, अमेरिकन गभर्मेन्टले दिवालीलाई उनीहरूले राष्ट्रिय चाड मनाएको छ। उनीहरूले जस्तो किसिमले हामी यहाँ मनाउँछौँ त्यस्तो होइन, 21औं सदीको टेक्नोलोजी युज गरेर प्रयोग गरेर उनीहरूले स्वच्छ र स्वस्थकर चाड मनाउँछ। दसैँमा हामी जुन किसिमले मासु काटेर खान्छौँ त्यसमा पनि हामीहरूले नयाँ टेक्नोलोजी युज गरेर हाम्रो स्वास्थ्यमा प्रतिकूल असर नपरोस्, मान्छेले बेसी खाएर त्यसको पनि गलत असर नपरोस्, यी सब चिजहरूमा हामीहरूले ध्यान दिनुपर्छ। हाम्रो चाडपर्व जति छन् तिनीहरूलाई स्वच्छ, छिटो, छरितो, सजिलो र सफा पार्न सक्ने अहिलेको टेक्नोलोजीमा हुर्किएका अहिलेको भाइ बहिनी, अहिलेको जेनेरेसनले सक्छ, त्यो म विश्वस्त छु। तर यसमा एट्र्याक्सन लिएर आउने मान्छेहरू अहिलेको जेनेरेसनलाई हाम्रो संस्कृतिबाट नभागुन्, यसमा एट्र्याक्सन आओस् भन्ने जिम्मेवारी हामी एक जेनेरेसन दुई जेनेरेसन पहिलेका पुस्ताको काम हो, हाम्रो धार्मिक गुरुहरूको काम हो। उनीहरूले स्वच्छ, सफा र सजिलो सुलभ किसिमले चाडबाड मनाउन सक्ने किसिमको परिबन्ध मिलाइदिने, सिस्टम मिलाइदिने काम पनि हाम्रा धार्मिक गुरुहरू, हाम्रा धर्मका नेताहरू, उनीहरूको काम हो। उनीहरूले सजिलो नपारेर, अप्ठ्यारो पारेर, कर गरेर जति तपाईँहरू गर्नुहुन्छ तपाईँहरूकामा अबको जेनेरेसन आउँदैन। त्यसकारणले आफ्ना पूजा स्थलहरू साफ राखिदिनु होला। तपाईँहरूले दिने प्रवचन पनि अहिलेको युग सुहाउने पारिदिनुहोस्। त्यसले हाम्रो सभ्यता, संस्कृति र आस्थालाई अगाडिसम्म 7000 8000 वर्षदेखि चलिआएको चिज अबको 21वां सदी होइन, 22वां, 23वां, 24वां आउने जति सदी पनि होस्, यसलाई बचाएर राख्ने हामीले समयअनुसार चेन्ज गर्न सकेनौँ, एडजस्ट गर्न सकेनौँ भनेदेखि हामीहरूको संस्कृति, हाम्रो सभ्यता, हाम्रो एक अर्कासँगको क्लोजनेस, नाता, पारिवारिक नाता पनि टुटेर जान्छ। त्यो टुट्यो भने हाम्रो नेपाली समाज टुट्छ, नेपाली भन्ने चिज रहँदैन। हामी सनातनी हौँ। हामी जम्मा 3 करोड मात्रै हो। दुनियाँमा 200 करोडभन्दा बेसी सनातनी छन्। त्यो सनातनी समाजसँग पनि हामीहरूले कन्ट्याक्ट राख्न सक्नुपर्छ। तिनीहरूसँग हामीहरूले अहिलेको टेक्नोलोजी युज गऱ्यौँ भनेदेखि उनीहरूसँग सम्पर्कमा बस्न कुनै ठुलो कुरा छैन। उनीहरूले अपनाएका परिवर्तनहरूले अगर उनीहरूले सनातनी सभ्यता, आस्था र संस्कृतिलाई अगाडि बढाउन सकिराखेको छ भने अहिलेको 21वां सदीमा पनि त्यसलाई सबैको रुचिको विषय बनाउन सक्छ भने हामी नेपालीले पनि त्यो चिजमा विचार गरेर त्यसमा युवा र प्रौढ, हाम्रो युग र जेनेरेसन र अहिलेको जेनेरेसनले मिल्नुपर्छ। हामी पहिलेको जेनेरेसनले हामीहरूले अहिलेको जेनेरेसनलाई कुनै किसिमको प्रेसर हाल्नु हुँदैन। त्यही गल्ती हाम्रा नेताहरूले गरेका छन्। हामी 3 पुस्ता पछाडिका जेनेरेसनलाई, पिँढीलाई हामी डिक्टेट गर्न चाहन्छौँ। उनीहरूलाई हामी आफ्नो विचारलाई मान्न कर गराउँछौँ, त्यसैले त विद्रोह हुन्छ। यो चिज यी ठुल्ठुला पार्टीका नेताहरूले बुझुन्। त्यो बुझे उनीहरूले भनेदेखि उनीहरूले अहिलेको दुनियाँलाई चिन्छ। जुन नेताले अहिलेको दुनियाँलाई चिन्दैन, बुझ्दैन, त्यसलाई राजनीति गर्ने अधिकार छैन। छैन भनेर मैले भनिदिँदाखेरि नेताहरूलाई अप्ठ्यारो पर्ला। मैले भन्न खोजेको कुरा के हो भनेदेखि त्यो चिजलाई अहिलेको जेनेरेसनले एक्सेप्ट गर्दैन, मन्जुरी गर्दैन। त्यसैले त विद्रोह हुन्छ। तपाईहरूलाई देशलाई सम्हालेर राख्नु छ भने अहिलेको पुस्ता चाहे ती कलेजमा किन नहुन्, तपाईहरू पुस्ता भनेर आफ्ना कार्यकर्तालाई सम्झिनुहुन्छ, 21औं सदीको पुस्ता भन्नुहुन्छ, त्यो होइन। 21औं सदीका अहिले आउने पुस्ता भनेको अहिले कलेजमा पढिराखेका छन्, चाहे ती 12मा होस्, म त अझ भन्छु 9 क्लासदेखिका जो जो स्टुडेन्ट्सहरू छन् तिनीहरू हुन् अहिलेको हाम्रो भविष्यको पुस्ता मात्रै होइन, अहिले प्रेजेन्टको पुस्ता हो। तिनीहरूको चाहना र तिनीहरूको लागि अनुकूल परिस्थिति हामीले बनाउन सकेनौँ भने हाम्रो देशको अस्तित्वमा खतरा छ। त्यसकारण हामीहरूले राजनीति बुझौँ, हाम्रो आस्थालाई 21औं सदीमा अनुरूप ढालौँ, हाम्रो संस्कृतिलाई पनि 21औं सदी अनुसार ढालौँ र त्यसमा युवालाई अगाडि सारौँ। हाम्रा नेताहरूको एउटा खराब बानी के छ भने आफूले भनेको मान्छे मान्ने व्यक्ति मात्रै उनीहरूले युवा सम्झिन्छ। त्यो गलत फहमीमा कोही पनि नपर्नु। त्यो भयो भनेदेखि उनीहरू सँगसँगै यो पुस्तालाई पनि ठुलो नोक्सान हुन्छ। त्यति भन्दै आजै सिद्ध्याउँ। जय नेपाल।